नमस्कार दर्शकवृन्दहरू, यहाँहरू सबैलाई आज चाहिँ म झापा जिल्लाको कन्काई नगरपालिकाभित्र सुरुङ्गादेखि लक्ष्मीपुरसम्म महेन्द्र राजमार्ग कस्तो बन्दैछ त भनेर आजको यो अन्तिम दृश्य तपाईहरुलाई म देखाउँदैछु। झापाको सुरुङ्गाबाट यो सुरु भएको यात्राले तपाईहरुलाई झापाको सुरुङ्गादेखि लक्ष्मीपुरसम्म महेन्द्र राजमार्ग कस्तो अवस्थामा बनिरहेको छ भन्ने दृश्य यहाँहरूलाई छोड्दैछु। यो म्युजिकको साथमा तपाईहरु हेर्दै गर्नुहोला कहाँसम्म पुग्नुहुन्छ। यो जिगज्याग तपाईहरुमाझ आउनेछ। यो जिगज्याग भनेको बाटो अलिकति खराब भएको जस्तो यहाँहरूले बुझ्नुहुनेछ र केही हदसम्म बाटो बनिसकेको अवस्था छ भने कतै कतै बाटो यसरी चाहिँ अप्ठ्यारो पनि रहेको छ। अहिले हामी सबैजनालाई के लाग्छ भने महेन्द्र राजमार्ग हामीले हिँड्नु पर्दा एकदमै अप्ठ्यारो जस्तो महसुस हुन्छ, चाहे सवारी साधनमा होस् या पैदल यात्रामा। अहिले दुःख गरेर यात्रा गर्नुपर्ने अवस्था छ। केही राम्रो हुनका लागि केही नराम्रो पनि सहनुपर्ने अवस्था छ। अहिले भने यो सुरुङ्गादेखि यो लक्ष्मीपुरसम्म कस्तो बन्दैछ त यो यात्रा भनेर मैले तपाईहरुका लागि यो भिडियो बनाएको छु। केही ठाउँ ठाउँमा अलिकति हल्लिने गर्दछ। यो भनेको ग्राभेल बाटो, अलिकति अप्ठ्यारो बाटोमा भिडियो हल्लिरहेको अवस्था छ। यो सबैलाई मध्यनजर गरेर यो अहिले महेन्द्र राजमार्गलाई एसियन हाइवेसँग जोड्नका लागि बनिरहेको मार्ग अहिले कस्तो भइरहेको छ भनेर मैले तपाईहरुको लागि यो भिडियो तयार गरेको छु। भिडियो हेरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। ल, अब यो म्युजिकको साथमा तपाईहरु भिडियो हेरेर मनोरञ्जन लिनुहोला, यो बाटोको बारेमा जानकारी लिनुहोला है त। हवस् त। अहिले चाहिँ हामी सुरुङ्गा पुल आइपुगेका छौँ। अब हेरौँ यो यात्रा कसरी अगाडि बढ्दैछ।
बाटोको यात्रा लगभग सिद्धिन आँटिसकेको छ। तपाईँहरूले यात्रामा के के देख्नुभयो, कस्ता विषयवस्तुहरू देख्नुभयो, तपाईँहरूले हिँडिरहेको यात्रा र यो देखिरहेको दृश्य कस्तो रह्यो? तपाईँहरू पनि पक्कै हिँड्नुहुन्छ होला यो बाटो। तपाईँहरूले हिँडिरहँदा कस्तो पाउनुभयो र यो भिडियोमा कस्तो पाउनुभयो? भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।